प्रश्न छ, मानिस सुविधा र अवसरको खोजीमा हिँडिरहेको बेला अध्यात्म र ध्यानले उसलाई के दिन्छ र आध्यात्मिक हुनु? मान्छे सुविधा र अवसरको खोजीमा हिँडिरहेको छ। जर्मनीको एउटा कथा छ। एकजना हजुरबुवा प्राध्यापक रहेछन्। उमेरको उत्तरार्धतिर उनी एकपटक अमेजनको जङ्गल घुम्छु भनेर परिवारबाट बिदा लिएर अमेजनको त्यो अनकन्टार जङ्गल आफूलाई पुरै छोडिदिन्छु, त्यहाँ प्रकृतिमा छोडिदिन्छु, जति पनि बुद्धिको काम गर्ने गरिसके भन्ने हिसाबले परिवारबाट बिदा लिन थालेछन्। अमेजनको जङ्गल अथवा कुनै पनि जङ्गलमा व्यक्ति गयो भने त्यो जङ्गलमा त प्रकृति मात्रै हुन्छ र प्रकृतिमा तपाईँले हेर्नुभयो भने सबै कुरा स्थिर हुन्छ। अब यी प्राध्यापक चाहिँ गणितका प्राध्यापक थिए। गणितका प्राध्यापकको मन कति अस्थिर होला, जति हुनुपर्छ त्यति नै अस्थिर होला, किनभने गणित त बुद्धिको विषय हो, त्यसमा हृदयसँग लिनु दिनु त केही पनि छैन, अस्तित्वसँग लिनु दिनु केही छैन, जबकि जीवन त हृदय र अस्तित्वको विषय हो। पक्का पनि उनी जीवनबाट काटिएका थिए र सही निर्णय गरेका थिए कि म अमेजनको जङ्गलमा जान्छु, हराउनु पऱ्यो भने म त्यहीँ हराउँछु बरु, किनभने यो बुद्धिको जालमा हराउनुभन्दा, विचारको जालमा हराउनुभन्दा त बरु प्रकृतिमा हराउनु राम्रो। अनि बिदा लिँदै थिए, उनको 8 वर्षको नातिसँग बिदा लिन गए। नातिले बिदा दियो र हातमा एउटा उपहार पनि दियो, भने हजुरबा यो उपहार पनि लिँदै जानु होला। हजुरबाले उपहार खोले, उपहार खोलेर हेरेको त त्यहाँ चाहिँ एकातिर अमेजनको नक्सा रहेछ, अर्कोतिर ऐना रहेछ। अनि उनले सोधे प्राध्यापकले आफ्नो नातिलाई, बाबु यो नक्सा त मैले बुझेँ, तर यो ऐना चाहिँ किन दियो? किनभने म त्यहाँ कुनै राम्रो हुन जाने हो, त्यहाँ कुनै म आफ्नो अनुहार सुधार्न जाने हो, त्यहाँ त कुनै न बुवासोले हेर्छ मलाई, न पुतलीले, न कुनै रुखले मूल्याङ्कन गर्छ, मैले चस्मा लगाउँ नलगाउँ, राम्रो छु छैन, के मतलब हो त्यहाँ? त्यहाँ त निसर्ग छ, त्यहाँ त प्रकृति छ, त्यहाँ त मूल्याङ्कन छैन, त्यहाँ जे छ त्यही स्वीकार छ। प्रकृतिमा जीवनको गहनतामा स्वीकार छ, त्यहाँ त कुनै मूल्याङ्कन छैन। बाबु मलाई किन चाहियो होइन? त्यो 8 वर्षको नातिले भने, हजुरबा तपाईँ कहाँ जाने त्यो त नक्साले देखाउँछ, तर जाँदाखेरि हरायो भने को हरायो त थाहा पाउनु पर्यो नि, त्यही भएर आफूलाई हेर्न पाउनुहुन्छ। आज धन, पद, सुविधा र अवसरको खोजीमा मनुष्य हराएको छ। मसिन दौडेको छ अहिले, मान्छे चाहिँ छैन त्यो मसिनभित्र। हेर्नुहोस् त त्यो मसिनमा मान्छे छ कि छैन, अलि ठाङ ठाङ ठुङ ठुङ दबाएर हेर्नु। जसरी मसिनमा के हुन्छ, त्यो भेन्डिङ मसिन हुन्छ नि, 50 रुपियाँ हालिदिएपछि अनि एउटा चिसोको बोतल आउँछ, सिसी आउँछ, अनि अर्को 50 हालिदिए यस्तै आउँछ। एउटालाई गाली गर्नुहोस् ठ्याक्क गाली फिर्ता आउँछ, प्रशंसा गर्नुहोस् प्रशंसा फिर्ता आउँछ। ठ्याक्कै मान्छे र मसिन एउटै छ। तत्काल अहिलेको अहिले भेन्डिङ मसिन भएको छ मान्छे, मान्छेभित्रको गहिराई छैन। अब यो मान्छे सुविधा र अवसरको बेलामा खोजेको छ भने आफूलाई त हराएको छ। आफूलाई हराएर आफ्नाहरूलाई खोज्दैछ मान्छे, मलाई हराएर मेरा खोज्दैछ मान्छे। अस्तित्वबाट मानिस टुटेको छ।
अङ्ग्रेजीमा शब्द छ ग्राउन्डिङ। ग्राउन्डिङ भनेको स्थिरता। त्यो स्थिरता नै छैन। अवसरको खोजीमा अनि सुविधाको खोजी, धनको खोजीमा आफूलाई त नगुमाउनु नि, आफूलाई गुमाउनु अनिवार्य छैन त। के धनको खोजीमा श्वास नफेर्ने छुट छ? म धनको खोजीमा छु, श्वास चाहिँ 3 वर्षपछि फेरौँला। म अवसरको खोजीमा छु, श्वास चाहिँ 65 वर्षको उमेरमा फेरौँला भन्नुहुन्छ। ध्यानले के गर्छ त? ध्यानले तपाईलाई आफूमा फर्काउँछ र अवसरको खोजी गर्दा गर्दै आफैलाई पनि खोज्ने बनाउँछ। अवसरको खोजी चाहिँ कसले गर्यो? ऐना देखाउँछ ध्यानले। ध्यानले तपाईलाई आफूमा फर्काइदिन्छ र जहाँ तपाईँ बस्नुहुन्छ, हेर्नुहोस्, यस अवसर सुविधाको खोजीले हामीलाई मस्तिष्कमुखी बनाइदिएको छ। अङ्ग्रेजीमा भन्ने भने we have become cerebral अथवा we have become intellectual. Intellectual त्यो बौद्धिक भए त हुन्छ नि, खालि बुद्धिबाट, हरेक कुरो विचारबाट, बुद्धिबाट। अस्तित्व हृदय कहीँ पनि छैन। यो व्यक्ति कहाँ जान्छ भन्नुहोस् त? मान्छे सुविधा र अवसरको खोजीमा छैन, मान्छे आफूबाट टाढा भागिरहेको छ। त्यसो भन्दै गर्दा आफूलाई हेर्नुहोस्, आफूबाट टाढा भागिरहेको छ। अझ प्राविधिक ढङ्गले यसलाई बुझाउँछु। आफूबाट टाढा भनेको के हो? श्वास चाहिँ एकदमै गहिरो भएर नाभिबाट तल मूलाधारसम्म पुरै जानुपर्ने हो। जति जति अवसरको खोजीमा मान्छे लाग्दै जान्छ आफूलाई बिर्सेर, उति उति श्वासको गहिराई नै पुरै सकियो, श्वास डिस्कनेक्ट भयो, टुट्यो। श्वासले के गर्छ भने मलाई जोड्छ भित्र, मेरो अस्तित्वसँग मलाई जोड्छ। त मेरो अस्तित्वबाट म टुटेको छु पुरै, श्वास माथि माथि चलेको छ, म तल बस्छु, व्यक्ति तल बस्छ, व्यक्ति बस्छ नाभिमा, श्वास चल्छ माथि। त्यसकारणले पुरै मनुष्यता पागल जस्तै भएको छ। अलिकति विकसित ग्रहका मान्छे यहाँ आउने भने सिङ्गो पृथ्वीलाई नै पागलखाना घोषित गर्दैन थियो, छुट्टै बनाउनै पर्दैन। सामूहिक दुर्घटना भएको छ। अध्यात्मले, ध्यानले के गर्छ? तपाईँलाई आफूमा फर्काउँछ, आफ्नो जरोमा फर्काउँछ। तपाईँको जरो तपाईँको मेरुदण्ड हो, तपाईँको जरो तपाईँको श्वासको गहिराई हो। जति गहिरो श्वास फेर्नुहुन्छ उति नै तपाईँ आफूसँग जोडिनु भएको छ। जति हलुका श्वास फेर्नुहुन्छ, जति सतही छोटो श्वास फेर्नुहुन्छ, उति तपाईँ आफूसँग टुट्नु भएको छ। अहिले तपाईँले मेरो कुरा सुन्दै गर्दा पनि हो हो भनेर टाउको त हल्लाउनुहुन्छ, तर श्वासतिर ध्यानै दिनुहुन्न। यही कुरा पनि तपाईँ बुद्धिले बुझ्दै हुनुहुन्छ। हेर्नुहोला, श्वास गहिरो हुने बित्तिकै आधा रोग तत्कालै गायब हुन्छ। शरीर र मनका आधा रोग त गए, अर्को आधा रोगसँग लड्ने क्षमता भित्रैबाट विकसित हुन्छ। यो त टुटेको मान्छे हो क्या। फेरि एउटा टुटेको छैन, सबैजना टुटेको भएर हामी चिन्दैनौँ एकअर्कालाई। तपाईँ पनि मै जस्तो सामान्य लाग्छ, म पनि तपाईँको आँखामा सामान्य लाग्छ, किनभने तपाईँ यस्तै रोग मलाई पनि लागेको छ, मलाई यस्तै रोग तपाईँलाई लागेको छ, कसरी चिन्ने? चिन्ने कसरी? चिन्ने नै भएन, प्रतिविज्ञानै भएन। डाक्टर कहाँ देखाउन खोज्छ, डाक्टरलाई झन् बढी त्यही समस्या छ, उसकै श्वास उछिटिएको छ। अनि डाक्टरले बिरामीसँग कस्तो व्यवहार गर्छ? एउटा असामान्य व्यक्तिले अर्को असामान्य व्यक्तिसँग जे व्यवहार गर्नुपर्ने त्यही गर्छ। उसले काटकुट पार्नुपर्छ भन्छ, इन्जेक्सन दिनुपर्छ भन्छ, बट्टा बन्द ओखतीहरू खाऊ भन्छ। खाने त्यो ओखती सबै कुरो चाहिन्छ, तर आफूमा त फर्कन, जहाँ जीवन छ, जहाँ स्वास्थ्य छ आफूभित्र, जहाँ प्रेम छ, जहाँ आनन्द छ, जहाँ निद्रा छ, त्यहाँ त फर्क, आफूमा त फर्क। आफ्नो खजाना भेट, आफ्नो खजाना भेटेपछि बाहिर खोजन जति खोज्छौ। अध्यात्मले बाहिरको खोजलाई गलत भन्दैन, बाहिरको खोजलाई अधुरो भन्छ। अध्यात्म र ध्यान कस्तो हो भने तपाईँ कामको हतारले घरबाट भोजन नगरिकन दौडिन खोज्दै हुनुहुन्थ्यो, दिनभरिमा 30 किलोमिटर दौडिनु थियो, भोजन नगरिकन दौडिँदै हुनुहुन्छ। अब आमाले बुवाले बाबु नानी भोजन गरेर जाऊ, 30 किलोमिटर लामो दौड अन्यथा कसरी लगाउँछौ भन्दा तपाईँ भन्नुहुन्छ भोजन गर्ने फुर्सदै छैन, 65 वर्षको उमेरमा भोजन गरौँला, 70 वर्ष भएपछि गरौँला, म गरुड पुराण लगाउँला, म चाहिँ 10 दान गरौँला, म 84 पूजा गरौँला भन्दै हुनुहुन्छ तपाईँ। आमाले भन्दै हुनुहुन्छ तिमी मरिसक्छौ, त्यहाँसम्म पुग्ने पनि कोही हुँदैन, तिमीलाई काम लाग्ने कुरा भन्दैछु के भोजन गर्यौ भने बल्ल तिमी दौडिन सक्छौ। शरीरका लागि जे भोजन हो, जीवनका लागि ध्यान नै त्यही भोजन हो। पुरै जीवनका लागि भोजन चाहिँ ध्यान हो। शरीर बचाउन खाना खानुहोस्, जीवन बचाउन ध्यान गर्नुहोस्। त हामी तपाईँलाई के भनिरहेछौँ? थालमा पस्किरहेछौँ, खाएर जानुहोस् बाबा, यति खानुहोस्, तपाईँकै लागि हो। अनि जति दौडिनुहुन्छ दौडिनुहोस् न, तपाईँ दौडिन सक्ने बन्नुहुन्छ। प्रश्न छ अध्यात्मले के दिन्छ? अध्यात्म भएन भने तपाईँ दौडमा मर्नुहुन्छ के सकिनुहुन्छ। सकिएको छ। हरेक व्यक्ति जरो उखेलिएको रुख जस्तो भएको छ। हेर्नु त, हो कि होइन? श्वास जरो हो, ध्यान जरो हो। जरो नै छैन त, अनि अरू दौडेर के, कहाँ दौडिनुहुन्छ अब? बस ढल्न बाँकी न हो। हुरी पनि आउनु पर्दैन, कसैले फु गरे पनि ढल्छ अब यो मान्छे। त्यही भएर त घरमै ढलिरहेछ, श्रीमानसँगै ढल्छ, श्रीमतीसँगै ढल्छ, छोराछोरीसँग ढलिरहेछ, छिमेकीसँग ढलिरहेछ, जताततै कसैले फु गर्यो कि ऊ ढलिहाल्यो। किनभने गहिराई छैन। जीवनको गहिराई दिन्छ अध्यात्मले। तपाईँलाई फेरि बाहिरबाट दिन्छ भन्ने बित्तिकै भ्रम होला कि कहीँ फुकेर दिन्छ, ट्याब्लेटको रूपमा दिन्छ, इन्जेक्सन दिन्छ। होइन, त्यो तपाईँभित्र कोही पनि प्रवेश गर्न पाउँदैन। तपाईँलाई नै तयार गर्छ, तपाईँलाई फकाउँछ। त्यही भएर गुरु र शिष्यको बिचको एउटै सम्बन्ध हुन्छ, त्यो हो दिव्य प्रेम। जति गुरु भक्ति उति मुक्ति। किन तपाईँलाई हलुका हुन्छ, जीवनको दौड बडो व्यवस्थित र बडो मिठो हुन थाल्छ, हराउनु पर्दैन त्यहाँबाट। त्यस कारणले अध्यात्मले सबै दिन्छ। खानाले तपाईँको शरीर बचाउँछ, अध्यात्मले जीवनै बचाउँछ, ध्यानले जीवन बचाउँछ। त्यस कारणले दुई छाक खाँदा दुई पटक ध्यान चाहिँ गर्नुहोस्, होइन भने शरीर त बाँच्छ तर भित्रको मान्छे चाहिँ मरिसकेको